नमस्ते everyone, welcome to Suresh Official ब्लगमा चाहिँ यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूलाई सानो जानकारी अनि टिप्स टाइपको लिएर म उपस्थित भइरहेको छु while I'm driving है। म चाहिँ ड्राइभिङ पनि गरिरहेको छु यतिखेर ट्राफिकमा। सो हाल दुबईबाट छु। तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। र आज चाहिँ स्पेसल्ली हामी एज अ ड्राइभर होइन, जसको चाहिँ हामी ड्राइभिङ गरिरहेका छौँ दुबईमा होइन। अनि फाइन, यति धेरै फाइनहरू आउँछ दुबईमा होइन, एकदमै गाह्रो छ दुबईमा गाडी चलाउनको लागि। लाइसेन्स निकाल्छौँ हामीले होइन, लाइसेन्स निकालिसकेपछि अब कुनै कम्पनीमा गाडी चलाउँछौँ अथवा चाहिँ आफ्नै गाडी चलाउँछौँ होइन। सो यहाँ चाहिँ गाडी किन्नु ठुलो कुरो होइन, गाडी किनेर गाडीलाई पाल्नु चाहिँ ठुलो कुरो रहेछ है। मेरो चाहिँ यो 3-4 वर्षको अनुभव, किनभने मैले 2019मा लाइसेन्स निकालेँ होइन। 2019मा लाइसेन्स निकालिसकेपछि मैले, मेरो परिचय भन्नुपर्दा चाहिँ है, म चाहिँ एज अ सेफ, रेस्टुरेन्टमा एज अ सेफ गर्छु। अनि गाडी चाहिँ कम्पनीको होइन, गाडी आफ्नै गाडी चलाइरहेको छु 3-4 वर्षदेखि होइन। र मैले यो 3-4 वर्षमा चाहिँ कति फाइन पे गरेँ होला भन्ने बारेमा, अनि फाइन कसरी आयो अथवा चाहिँ कसरी पे गरियो भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो तपाईँहरूलाई पनि अब कतिपय त नलेज भएको हुन्छ। यदि नयाँ ड्राइभरहरू हुनुहुन्छ अथवा चाहिँ दुबईमा फर्स्ट टाइम ड्राइभिङ गर्दै हुनुहुन्छ भने एकदमै टेक केयर गर्नुपर्ने कुराहरू चाहिँ हामीले ड्राइभिङको लागि होइन, मेरो यो अनुभव चाहिँ तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु। अन्तिमसम्म यो भिडियो हेरेर है, राम्रो लाग्यो भने पक्कै पनि सल्लाह सुझाव दिनुहोला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। अब सुरु गरौँ मेरो यात्राको है। म चाहिँ 2019मा चाहिँ मैले पेन्डामिकको बेलामा लाइसेन्स निकालेँ। अनि लाइसेन्स निकालिसकेपछि यस्तो हुँदो रहेछ, अब कम्पनीमा जान पनि सकेन एज अ ड्राइभरमा पनि। अब आफ्नो चाहिँ अब प्रोफेसनल्ली अब एज अ सेफमै काम गरिरहेको हुनाले गर्दाखेरि कहीँ पनि म ड्राइभरमा जान इच्छुक पनि भएको थिएँ। तर अब साथीभाइहरूको एडभाइस लिएर चाहिँ मैले कम्पनीमा चाहिँ एज अ ड्राइभरको रूपमा चाहिँ म जान सकिनँ होइन। सो आफ्नै गाडी लिएर आफैले चलाएर बसेको छु भन्नाले अब ड्युटी आउने जाने गरिरहेको छु होइन आफ्नै गाडीमा। सो गाडी पाल्नलाई चाहिँ एकदमै गाह्रो रहेछ है साथीहरू है। दुबईमा गाडी किन्नु अनि लाइसेन्स निकाल्नु ठुलो कुरो होइन। सो लाइसेन्स निकाल्नु पनि ठुलो कुरो हो होइन। कति अब फेल हुन्छ, गाह्रो छ लाइसेन्स निकाल्न पनि। मैले 2019मा म्यानुअलको गाडी लाइसेन्स निकालेँ। त्यसपछि अहिले चाहिँ अब गाडी मैले अटो गाडी किनेँ होइन। सो अटो गाडी चलाइरहेको छु। अनि अब फाइनको कुरा गरौँ। फाइन भन्नुहुन्छ भने अब थाहै हुँदैन क्या अब हामीलाई होइन, अब टाइम म्यानेज गर्न पनि सकिँदैन। अनि त्यसपछि अब हामी हतारिन्छौँ है, अनि हतारेर अब टाइममा ड्युटी पुग्नुपर्ने हुन्छ है, टाइममा अब पुऱ्याउनु पर्ने हुन्छ। सो त्यो कारणले गर्दा पनि हामी एकदमै टेक केयर हुनुपर्ने रहेछ गाडी चलाउँदा अलवेज है। यो फाइन, यति धेरै फाइन मैले भरेँ यो साल होइन। लास्ट इयर मैले त्यति फाइन भरेन। अलमोस्ट लास्ट इयर पनि म लगभग मैले 2-3 हजार रुपियाँ त तिरेँ। त्योभन्दा अगाडि चाहिँ खासै फाइनहरू थिएन मलाई। तर यो साल मैले 7000 दिराम फाइन तिर्न पर्यो, किनभने एक वर्षदेखि यता पार्किङको फाइन होइन, अनि त्यसपछि तपाईँको क्यामेरा, ओभर स्पिड क्यामेरा होइन, यो त नर्मल्ली तपाईँ अब यो रोडमा हिँडिसकेपछि फाइन त आउँछ नै। तर अर्को कुरा चाहिँ याद गर्नुपर्ने कुरा, मैले फर्स्ट टाइम है, फर्स्ट टाइम चाहिँ मैले यो ड्राइभिङ गर्दै गर्दा मोबाइल चलाउने काम चाहिँ एकदमै राम्रो होइन रहेछ है। यो तपाईँहरूलाई पनि यो जानकारी रहोस्, कहिले पनि ड्राइभिङ गर्दै गर्दाखेरि मोबाइल नचलाउनु होला। किनभने मोबाइल चलाउँदा नि अहिले कतिपय क्यामेराले पनि तपाईँको क्याच गर्छ। तपाईँले यदि मोबाइल चलाउँदै हुनुहुन्छ भने तपाईँको मोबाइल चलाएको पनि तपाईँको 800 रुपियाँ फाइन हाल्दो रहेछ है। यो अब दुबई, अल ऐन, अनि त्यसपछि अबुधाबीतिर त झन् एकदमै स्ट्रिक्ट छ। म चाहिँ स्पेसली म दुबईमै छु र मैले अल ऐन दुबई रोडमा मैले मोबाइल चलाउँदै गर्दाखेरि मैले 800 रुपियाँ फाइन पाएँ, होइन। अनि म एकदमै सक भएँ क्या। अब कतिपय मान्छेहरूले भन्थे, होइन, यस्तो यस्तो मोबाइल चलाउँदा नि आउँछ अरे, सिट बेल्ट नबाँध्दा आउँछ अरे भन्ने थियो, तर मैले भोगेको थिएन नि त, होइन। अब त्यो खासै अब केयरलेस पनि भइदो रहेछ क्या, आफूले नभोगिकन के, अरूको कुरा सुनेर मात्रै नहुँदो रहेछ, आफूले पनि भोग्नु पर्दो रहेछ। सो मैले चाहिँ यसपालि चाहिँ म आफैले पनि भोगेँ, 800 रुपियाँ मोबाइल चलाउँदाखेरिको फाइन भेट्यो, होइन। अनि त्यसपछि पुलिसको फाइन, रङ पार्किङ, होइन, कहिलेकाहीँ अब रङ पार्किङ भन्दा पनि अब यत्तिकै डबल इन्डिकेटर राखेर तपाईँको अब त्यो पार्किङ छैन, मतलब अब एकछिन साइडमा राखेर कतै अब 2 मिनट, कतै अब ग्रोसरीतिर जाँदा अथवा चाहिँ केही गर्नु जाँदाखेरि पनि त्यहाँनिर भेट्यो भने 600 रुपियाँ फाइन हान्छ, 600 या 500 रुपियाँ हानिदिन्छ। अनि अब क्यामेराको चाहिँ भन्नुहुन्छ भने अब दुबईमा त अब हामीलाई थाहा छँदैछ, त्यहाँनिर 20को स्पिड चाहिँ तपाईँको एडिसनल नै दिन्छ, 100 छ भने 120सम्म हान्न पायो। तर 120भन्दा एक उयो पनि माथि 121 पनि एक पोइन्ट मात्रै धेर भयो भने पनि त्यहाँनिर फाइन आउँछ है। यो चाहिँ अब तपाईँहरूलाई पनि जानकारी होस्। र दुबई अल ऐन, दुबईमा त ठिकै छ, तर अल ऐन अथवा चाहिँ अबुधाबीतिर भनेको चाहिँ फिक्स स्पिड हुन्छ, लिमिट स्पिड हुन्छ, होइन। 80, 100 छ भने 100, 120 छ भने 120, 140 छ भने 140 हुन्छ, होइन। त्यसमा चाहिँ तपाईँहरूले एकदमै टेक केयर गरेर चलाउनु पर्ने हुन्छ है। मैले यसपालि एक वर्षभित्रमा मैले तिरेँ, होइन। म चाहिँ डिस्काउन्ट हुन्छ होला भनेर, फाइनको लागि डिस्काउन्ट हुन्छ भन्दै एक वर्षसम्म कुरेँ मैले, होइन। पार्किङकै मात्रै फाइन थियो टन्नै, अनि पुलिसको पनि 3500 रुपियाँ फाइन थियो। अब म कसरी तिर्ने, एकैचोटि गाह्रो हुने रहेछ क्या। तपाईँको अब हाम्रो अब 5-6 हजार स्यालेरीले त तपाईँको वर्षको लास्टमा अब यसरी 8-9 हजार फाइन आउनु भनेको त not a joke के, होइन। हाम्रो लागि धेरै ठुलो रकम हो 5-6 हजार भनेको, होइन। सो हामीले टेक केयर गरेर चाहिँ चल्नुपर्ने हुन्छ दुबईको रोडमा। यति स्ट्रिक्ट छ कि है, फाइन तपाईँको कसैले भन्थ्यो अब फाइन चाहिँ 5000 फाइन भएपछि इन्स्टलमेन्ट हुन्छ अथवा चाहिँ डिस्काउन्ट हुन्छ भन्ने त्यो भ्रम मात्रै रहेछ, होइन। अनि तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट जानकारी पनि गराउँछु। यदि तपाईँहरूसँग फाइन, यदि दुबई पुलिसको मात्रै फाइन छ भने अहिले चाहिँ दुबई सरकारले डिस्काउन्ट भन्दा पनि पहिला 5000, मिनिमम 5000देखि 20,000सम्मको फाइन चाहिँ तपाईँको इन्स्टलमेन्ट गराउने भन्ने थियो, होइन। तर यो साल 24देखि यता चाहिँ कस्तो रहेछ भने म पनि धेरै धाएँ, म आरटिए ट्राफिक डिपार्टमेन्टमा धेरै धाएँ, होइन, एकदमै दुःख पाएँ मैले। अब लाइसेन्स के अरे गाडीको लाइसेन्स रिन्यू नगरुन्जेलसम्म, मुल्किया रिन्यू नगरुन्जेलसम्म अब गाडी चलाउनु पाएन, होइन। मेन चिज अब फाइन नतिरिकन रिन्युअल नै नहुने क्या, इन्सुरेन्सका मुल्किया रिन्यू नहुने। यदि म यति सफरिङ भयो कि के भन्ने क्या, म अब अहिले चाहिँ अब यो सालबाट चाहिँ म फाइनै लिन्न, फाइनै गर्दिनँ, एकदम टेक केयर गरेर चलाउँछु भनिन्छ, त्यही पनि फाइन आउँछ नै के, आउँदैन भन्दा पनि जो कोहीको पनि फाइन चाहिँ नर्मल्ली फाइन आइ नै राखेको हुन्छ। सो गाइस, म चाहिँ के भन्न चाहन्छु भने एउटा कुरा चाहिँ तपाईँहरूलाई, गाडी चलाउँदा कहिल्यै पनि मोबाइल हातमा चलाएर फोनमा कुरा गरेर नहिँड्नु होला। सिट बेल्ट जहिले पनि नेसेसरी नै छ, होइन। अनि यो फाइनको कुरा गरौँ। अनि फाइन चाहिँ अहिले तपाईँको 3000भन्दा माथि भयो भने पनि, पुलिसको मात्रै फाइन चाहिँ 3000को भयो भने इन्स्टलमेन्ट हुँदो रहेछ। मेरो 3500 पुलिसको मात्रै फाइन थियो, इन्स्टलमेन्ट गरेको छु। त्यहाँ तपाईँले कति महिनामा तिर्ने तपाईँमा डिपेन्ड छ, होइन। मैले चाहिँ 24 महिनाकै राखेँ, 2 वर्षको राखेँ, होइन। 3500 फाइनलाई इन्स्टलमेन्टमा गराउन चाहिँ सफल भएँ, एकदमै खुसी छु, होइन। अब वान सट 3500, अनि त्यसपछि अरू बाँकी फाइनहरू तिर्दा त लगभग मेरो 8-9 हजार भएको थियो। तर मलाई 3500को चाहिँ दुबई पुलिस फाइन चाहिँ इन्स्टलमेन्ट एप्रुभल भएर पनि मेरो अब यो जनवरी 20देखि इन्स्टलमेन्ट सुरु हुन्छ, होइन। सो गाइज, अनि यो आरटिएको इन्क्लुडिङ चाहिँ नहुँदो रहेछ। तपाईँको आरटिए पार्किङको डिपार्टमेन्ट अलग्गै, पुलिसको डिपार्टमेन्ट अलग्गै हुँदो रहेछ, होइन। सो गाइस, आरटिएको फाइन मसँग लगभग 2500 जति थियो, होइन। आरटिएको फाइन 2500 जति थियो।
त्यो चाहिँ मैले एक फिल्स पनि कम नहुँदो रहेछ, इन्स्टलमेन्ट पनि नहुँदो रहेछ होइन। सो त्यो आरटिएको फाइन चाहिँ क्लियर गरिहाल्नुपर्छ, अबुधाबीको फाइन क्लियर गर्नुपर्छ। अबुधाबीको त लगभग इन्स्टलमेन्ट भन्दा पनि डिस्काउन्ट हुन्छ, 25% डिस्काउन्ट अलरेडी छ अबुधाबीको त। तर म चाहिँ वेटिङ गरेर बसेको थिएँ, अब यो साल नेसनल डेको बेलामा चाहिँ उयो हुन्छ होला भनेर होइन। तर नेसनल डेमा पनि डिस्काउन्ट भएन दुबईमा, अबुधाबीतिर चाहिँ थियो। तर मेरो अबुधाबीको त त्यति धेरै फाइन त थिएन, त्यही मेरो मोबाइल चलाएको 800 रुपियाँ, अनि बाँकी क्यामेराको पनि खाएको थिएँ, अनि अरू चाहिँ यो के भन्छ उसको फाइनहरू थियो। सो गाइस, एकदमै टेक केयर गरेर चलाउनु पर्ने हुन्छ है।